अब मेरो छोरी फर्केर आए त हुन्थ्यो, माया लागिरहेको थियो, कहाँ पुग्यो कहाँ पुग्यो, न जिउँदो भए न आउँछ कि भन्ने मेरो आश।
अब चिन्छ कि चिन्दैन बाआमा, अब चिन्छ कि चिन्दैन, अब त्यति।
बाबुआमालाई चिन्छ कि चिन्दैन, मेरो छोरी मैले देख्नु पाएँ, मैले चिन्छु।
अब
आँखा अलिकति खैर खैरी थियो, अमेरिकन जस्तो थियो, कोटी सोटी अनुहारमा केही छैन, मान्छे चाहिँ एकदम गोरी थियो मेरो छोरी।
अमेरिकनको जस्तो खैरो खैरो थियो, अब सेतो सेतो गोरो थियो।
नाम चाहिँ नागरिकता बनाएको थिएन भनेपछि नाम चाहिँ के थियो? घरमा बोलाउने नाम चाहिँ के थियो?
अब मोज्यो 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 भन्ने,
सबैले मोज्यो मोज्यो भनेर बोलाउँछ छोरीलाई।
अब मोज्यो मोज्यो भने अब मैले छोरी मोज्यो भन्नु
मोज्यो भन्दा अरू नाम थिएन?
अरू नाम
छैन।
दर्शकबिन, उहाँको छोरी जो हराइरहनु भएको छ उहाँको नाम चाहिँ मोज्यो भनेर घरमा बोलाउने रहेछ र टोल छिमेकमा गाउँमा पनि मोज्यो भनेर चिनिने रहेछ। छोरीलाई पर्खेर बसिराख्नु भएको छ होइन आमा?
छोरीलाई छोरी।
छोरीलाई पर्खेर बसिरहेको छु। अब मर्ने बेला पनि भइसक्यो, न आउँछ कि न भेट्नु सक्छ कि आश छ, न आउँछ कि न भेट्छ कि भनेर आश छ।
अब
आफ्नो बच्चालाई त कति माया लागिरहेछ, के गर्नु
उमेर त लगभग यति बेला 35 वर्ष जति भयो होला होइन?
भयो होला यति बेला।
दर्शकवृन्द नमस्कार। आज हामी तपाईँहरूसँग एउटा सहयोगको अपेक्षासहित आएका छौँ। खास गरी यो धादिङको बेनीघाट राेराङ गाउँपालिका वडा नम्बर 1 को जरुङ गाउँ र जरुङ गाउँको पनि गोङ्बा टोल र गोङ्बा टोलको बासिन्दा आज कुलमान तामाङ, कुलमान गाेम्बा र उहाँकी श्रीमती चिनीमाया कुलमान र चिनीमाया बुवा आमा आज मसँग आउनुभएको छ र उहाँहरूको चाहिँ आजभन्दा करिब 15-17 वर्ष अगाडि चाहिँ आफ्नो छोरी हराउनु भएको रहेछ र अहिलेसम्म आफ्नो छोरी कन्ट्याक्टमा सम्पर्कमा नआइसकेपछि छोरीको अवस्था के होला खोजिदिनु पर्यो भनेर आग्रह गर्दै मसँग आउनुभएको छ। कसरी उहाँहरूको छोरी अनि कसरी हराउनु भयो भन्ने विषयमा म उहाँहरूसँग नै कुराकानी गर्दैछु र तपाईँहरूले सुरुमा नै म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईँले सामाजिक सञ्जालमा एक सेयर गरिदिनु भयो भने पनि उहाँको हराइरहेको छोरी जो जहाँ हुनुहुन्छ उहाँसम्म पुर्याउनको लागि सहयोग पुग्न सक्छ। त्यसैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला र यति बेला म बुवा आमालाई जोड्न चाहन्छु र बुवा आमासँग नै कुराकानी गर्न चाहन्छु। तपाईँको छोरी हराएको भन्नुभयो होइन, कति वर्ष अगाडि हो, कसरी हराएको सर र भनिदिनुहोस् न,
भयो
17-18 वर्ष भयो।
17-18 वर्ष जति भयो छोरी हराएको। यसो न मेरो छोरी कहाँ गयो कहाँ गयो, न पाउँछ कि न आउँछ कि भन्ने आश थियो, आएन। त्यस भएर तपाईँलाई यसो सम्पर्क गरेको।
कसरी हराएको भनिदिनु न।
पहिला गुजुरीमा पुगेको थियो, अनि दाइ चाहिँ र अरू आफ्नै मान्छेहरूले सिङ्गो काटेर घरमा आइपुगेको थियो। घरमा आउँदाखेरि त्यो फुपूको छोराले मेरो बहिनी कता कहाँ पठायो भनेर सँगसँगै गएको अरे। अनि म आज बेलुकै आउँछु भनेको, त्यो फुपूको छोरो चाहिँ बेलुकै आइपुग्यो, मेरो छोरी चाहिँ आएन। त्यहाँदेखि हराएको हराएको गऱ्यो, कहाँ पुग्यो कहाँ पुग्यो मेरो छोरी अझसम्म देखेको छैन, फोन सोन केही छैन, के गर्नु त्यति हो।
माइली छोरी भन्नुभयो होइन,
मेरो मैली छोरी हो,
भनेपछि उहाँको बिहे भएर पनि छुटिसकेको थियो।
बिहे भएर पनि छुटिसकेको
2000 कति 17 वर्ष जति भयो भन्नुभयो हराएको होइन, 2066-67 सालतिरको कुरा हो यो।
होला।
त्यो अन्दाज हुन्छ।
के के भएको थियो बुवाले भनिदिनुहोस् न, अब अलिकति के के भएको थियो सर लाएर तपाईँले भनिदिनुहोस् होइन।
ओ उयो अब काठमाडौँमा अब काठमाडौँ गएको फुपूको छोरासँग अब छोरीसँग गएको, त्यहाँदेखि कहाँ कहाँ अब के पौरखी कारखानातिर पनि कता कता खोज्न गएको थियो। अब त्यो बेला मोबाइलको चलन पनि फाटफुट आइरहेको थियो भर्खर। भनेदेखि अब यसो शङ्काले चाहिँ मान्छेले के दोषी लगाइरहनु, अब तर मन आएको हो, भर्खर अर्को छ होइन। अब पहिलो गएको मान्छे यसो हुन्छ उसो पनि मन आएको हो। अब भन्दा अब यहाँ छ उहाँ छ भने उतै क्षेत्रमा छ अरे भन्ने कुरो पनि सुनेको छ जोखीहरूदेखि अब हो होइन भनेदेखि यसो अब मैले छोरी अब हरायो, अब यति साल भयो, अब 17-18 साल भयो। अब खोजी यो टिकटकमा अब भेटिन्छ कि भनेर यसो आशा पनि हो, पनि अब उमेर गयो, अब म कहाँ गयो कहाँ गयो बालकदेखि नै अब यसो काम गरेर थियो सम्झिरहेको, अब म के मरेको थाहा हुनु कि जिउँदो भनेदेखि अब यसो अनुसन्धानको अब भेट बेला भन्ने
भेटिन्छ कि भनेर छोरीलाई पर्खेर बसिराख्नु भएको छ होइन आमा?
छोरीलाई छोरी
अँ, छोरीलाई पर्खेर बसिरहेको छु। अब मर्ने बेला पनि भइसक्यो, न आउँछ कि न भेट्नु सक्छ कि, के गर्नु त आफ्नो।
कति कति वर्ष हुनुभयो तपाईँहरूले चाहिँ अहिले?
मैले
हजुर, कति वर्ष?
72 वर्ष, 72 वर्ष उमेर भयो, 67
मान्छे कति हो?
67 वर्ष आमाले हुनुभयो।
67 वर्ष।
सरस्वती।
अनि छोरी कस्तो हुनुहुन्थ्यो? छोरीको रूप रङ्ग के अनि हुन्छ नि, गोरी काली अग्लो होचो के के हुन्छ नि, अथवा आँखातिर गालातिर केही चिन्हहरू हुन्छ होइन, त्यो भने भेट्न सजिलो हुन्छ। कस्तो हुनुहुन्थ्यो भनिदिनु न, तपाईँहरूलाई थाहा छ नि।
आँखा चाहिँ अब
आँखा अलिकति खैर खैरी थियो, अमेरिकनी जस्तो थियो।
अमेरिकानीको जस्तो खैरो खैरो थियो, अब सेतो सेतो गोरो थियो।
कोटी सोटी अनुहारमा केही छैन, मान्छे चाहिँ एकदम गोरी थियो मेरो छोरी।
नाम चाहिँ नागरिकता बनाएको थिएन भनेपछि नाम चाहिँ के थियो?
अँ,
घरमा बोलाउने नाम चाहिँ के थियो?
अब मोज्यो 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 भन्ने,
सबैले मोज्यो मोज्यो भनेर बोलाउँछ छोरीलाई।
अब मोज्यो मोज्यो भने अब मैले छोरी मोज्यो भन्नु
मोज्यो भन्दा अरू नाम थिएन?
अँ, छैन।
अरू नाम थिएन।
दर्शकबिन, उहाँको छोरी जो हराइरहनु भएको छ उहाँको नाम चाहिँ मोज्यो भनेर घरमा बोलाउने रहेछ र टोल छिमेकमा गाउँमा पनि मोज्यो भनेर चिनिने रहेछ र नागरिकता नबनाइसकेको कारणले आधिकारिक नाम यही भन्ने थिएन र घरमा बोलाउने नामलाई चाहिँ मोज्यो भनेर। तपाईँहरूले छोरी हराइसकेपछि खोजी नीति केही गर्नुभयो कि भएन?
अब खोजेको थियो, अब कतै अब भेट्न सकेन। च्युतानतिर पनि कता कता छ कि पनि यसो आशा होला कि पनि आशा, अब भेट्छ कि भन्ने अब सम्झिरहेको। अब फोटो पनि थियो, फोटो पनि भिडियो उसमा उ गरेको थियो, अब खोइ पत्ता लागेन, के भन्नु त खोइ।
अब छोरी भेटिन्छ, फर्केर आउलान् भन्ने आश त छ नि होइन, बुवा आमा भइसकेपछि
अँ, आश छ, न आउँछ कि न भेट्छ कि भनेर आश छ।
अब
आफ्नो बच्चालाई त कति माया लागिरहेको छ, के गर्नु।
सास सास आश भन्छ, सास जिमराजको ज्यान सरकारको अब के भयो कसो भयो भनेर चाहिँ खोजी यसो पर्खेर अब उमेर गयो, मान्छेहरू कहाँ गयो कहाँ गयो मनमा सम्झिरहने।
कहिलेकाहीँ सपनातिर पनि देख्नुहुन्छ तपाईँहरूले? देख्नु भएको छ
सपना पनि है अब उचार मलाई याद पनि
ऊ त्यो सर देख्दैन, पपाइले त देखिरहेको थियो, कहाँ हो आमा म आउँछु भनिरहेको थियो।
सपनामा पनि? अब छोरी कहाँ हुनुहुन्छ के भन्ने थाहा छैन। अनि पछि एकचोटि हल्ला सुन्नुभएको थियो तपाईँहरूले, उदयपुर कि कता छन् भनेर, कहाँबाट कसले सुनाएको त्यो चाहिँ के के थाहा छ?
जेरो दाइले अब विदेशमा छ जेरो दाइ, विदेशमा छ जेरो दाइ माइलाले भनेको यो कुरा विदेशमा छ अहिले माइलो छोरो। अब आउँछ आउँछ भन्नु खोइ अब आउँछ अब के अब यो जोक हेरे पनि यो अब झुटो हो कि जस्तो लाग्छ।
त्यो जोकमा हेरेर मात्रै भन्नुभयो होला, ज्योतिषलाई हेराएर चिना हेराएर।
जोक हेरे मात्रै जोक तिनीहरू गरेको थियो खै। अब अत्तो पत्तो छैन। अब आशा अब एउटा धर्म यसो अब यो जिन्दगीमा एउटा फलाना ठाउँमा छ, एकपल्ट चाहिँ भेट्नुपर्ने चिन्ह छ कि छोरी।
छोरीसँग भेट्ने इच्छा छ?
अनि अब हिजोको अब भेटघाटमा के छ भावीले है, अब त्यो सम्झिरहेको।
पक्कै अब उहाँ जिउँदै हुनुहुन्छ भने त पक्कै भेट्नुहुन्छ, आउनु नै हुन्छ होला। सायद घर पत्ता लगाउन पनि गाह्रो भयो होला। कति स्कुल पढ्नु भएको थियो कि थिएन छोरीले? के थियो, नामहरू लेख्न सक्ने थियो कि थिएन?
स्कुलमा स्कुलमा पढ्नु भएन। अब त्यो गोठालो बिच्ने के अरे गोठालो घाँस काट्ने, बाख्रा चराउने, त्यो धन्दा मन्दा गर्ने, अब त्यति हो। अब दुईजनालाई भन्दै रहेछौँ। उपरतन साइलालाई अब 4 वर्ष जति 5 वर्ष जति बसेको थियो। मबाट चितवन थियो। अब अलि दाइ चाहिँले जेठ चाहिँले अब छोरो नाम गरेको रहेछ। म पनि थिइनँ घरमा, चितवन थियो। चितवन भएको कुरो हो कि बुढी है, चितवन थियो नि त्यहाँ, के हामीले के थाहा भनेदेखि त्यही कारण घरमा नै आएको थियो। अनि फुपूको छोरीसँग अब छोरासँग ए काठमाडौँमा जाने भन्ने सँगसँगै गएको। खोइ अब के थाहा, पत्तै छैन के भन्नु है।
जे होस् अब छोरी एक न एक दिन फर्केर आउँछन् भन्ने आश त छँदैछ, आश हुनै पर्यो होइन?
फलाना ठाउँमा छ।
सम्बन्धमा झन्
अब के भन्न चाहनुहुन्छ, किनभने अहिले त हामीलाई धेरैजना मानिसहरूले देश विदेशमा हामीलाई हेरिराख्नु भएको छ, तपाईँ हामीलाई होइन? अनि आफ्नो छोरी खोजिदिनको लागि के भन्न चाहनुहुन्छ भन्नुहोस्। अब त्यहाँ हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ अहिले।
अब धादिङको अब जरुङको अब कुलमानको छोरी माेज्याे अब खोजी नीति अब यसो अब एकछिनतिर कतै कतै यो रातिभरमा कतै कतै छ कि भनेर यसो एउटा सम्झना। जरुङ उसलाई घर चाहिँ थाहा छ, जरुङ गजुरी थाहा छ उसलाई। अब धेरै लाठी त होइन, सबै थाहा छ। तर काठमाडौँ कहिले पनि गएको थिइनँ। अब होलीमा फुपूको छोरी र सँगसँगै गएको, त्यहाँदेखि विपत्ता काठमाडौँ भेलीमा हराएको।
घर फर्केर आउनु अब छोरीसम्म पनि पुग्न सक्छ सायद, छोरी पनि हुनुहुन्छ कतै न कतै, अनि उहाँले पनि हेर्नुहुन्छ होला। अनि छोरीलाई पनि केही आमाले पनि भन्नुहोस्, यो भिडियो छोरीसम्म पनि पुग्न सक्छ। हो,
के
सक्छ होला। अब मेरो छोरी फर्केर आएर त हुन्थ्यो, माया लागिरहेको थियो, कहाँ पुग्यो कहाँ पुग्यो, न जिउँदो भए न आउँछ कि भन्ने मेरो आश।
अब चिन्छ कि चिन्दैन बाआमा, अब चिन्छ कि चिन्दैन, अब त्यति।
बाउआमालाई चिन्छ कि चिन्दैन, मेरो छोरी मैले देख्नु पाएँ, मैले चिन्छु
उमेर त लगभग यति बेला 35 वर्ष जति भयो होला होइन?
भयो होला यति बेला त्यति।
किनभने 16-17 वर्ष हराएको भइसक्यो। अनि त्यति बेला 16-17 वर्षको उमेरमा बिहे भएको थियो भनेपछि लगभग 35 वर्ष नागिएको हुनुपर्छ होइन?
35-36तिर कति कति लाग्यो। अब अन्दाजको त्यो चाहिँ होला 35, 36, 37 वर्ष कति भयो होला।
हुन्छ दर्शकवृन्द, उहाँ कुलमान गोम्बा बुवा र आमा चिनीमाया र उहाँहरूको माइली छोरी र उहाँको नाम चाहिँ माेज्याे माेज्याे भनेर चाहिँ घरमा र गाउँमा चिनिने र उहाँ हराउनु भएको झन्डै 17-18 वर्ष भइसकेको रहेछ। र यस बिचमा कहिले पनि आफ्नो परिवारसँग, परिवारका सदस्यहरूसँग, आमा बुवाहरूसँग कसैसँग पनि सम्पर्कमा आउनुभएको छैन। त्यसैले उहाँ सामान्य लेखपढ नै नभएको भनौँ, अब सामान्य घाँस दाउरा गर्ने, गोठालो गरिराख्ने व्यक्ति, अनि अलिकति टाढा पुग्दाखेरि पनि घरमा फर्केर आउन नसक्ने अवस्था पनि हुन्छ। र आजभन्दा 18 वर्ष अगाडिको भनेपछि अवस्था अर्कै नै थियो। अहिले जस्तो यो सूचना सञ्चार मोबाइलको सुविधा जुन थिएन, त्यसैले पनि सायद कतै पुगेको हुनसक्छ। र बिचमा उहाँहरूले सुनेको हल्ला अनुसार चाहिँ उदयपुर जिल्लातिर हुनुहुन्छ भनेर पनि सुन्नुभएको थियो, तर त्यो अपुष्ट र खास गरी चिना हेराउँदाखेरि ज्योतिषीले बताएको भनेर पनि भनिराख्नु भएको छ। र बुवा र आमाले आफ्नो माइली छोरीलाई पर्खेर बसिराख्नु भएको छ र पर्खाइमा नै 18 वर्ष बितिसकेको छ र यस बिचमा पनि छोरी अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। त्यसैले उहाँको छोरीसम्म यो भिडियो पुर्याउनका लागि तपाईँले भिडियो सेयर गरिदिनुहोला र उहाँको छोरी तपाईँ कसैले यदि चिन्नुहुन्छ, तपाईँको गाउँठाउँ टोलमा, तपाईँको घर परिवारमा र यो धादिङको कोही चेली पुग्नु भएको छ र जसलाई आफ्नो ठेगाना, आफ्नो माइती गाउँ र घर बताउन सक्ने अवस्थामा हुनुहुन्न भने पनि तपाईँहरूले सम्पर्क गरिदिनुहोला। र पक्कै पनि बुवा र आमाले पर्खाइराख्नु भएको छ र उहाँहरूको पर्खाइ अब चाँडै नै समाप्त हुनेछ र उहाँहरूले आफ्नो छोरीसँग भेट पनि हुनेछ। र बुवा र आमाको जुन आफ्नो छोरीको पर्खाइमा हुनुहुन्छ र उहाँ बुवा र आमालाई छोरीसँग भेटाउनका लागि, छोरीलाई घरसम्म फेरि फिर्ता ल्याउनका लागि, आमा र बुवासँग फेरि भेटाउनका लागि तपाईँ हामी सबैको उत्तिकै योगदान हुनसक्छ। त्यो योगदान भनेको सिर्फ तपाईँ हामीले 24 घन्टा खेलाइराख्ने मोबाइलको सामान्य एक क्लिक हो। एक क्लिक गर्दा, एक क्लिक सेयर गर्दा, एक क्लिक कमेन्ट गर्दा पनि उहाँको छोरीसम्म पुग्नका लागि सहयोग पुग्न सक्छ। त्यसैले सम्पूर्ण दर्शकहरूसँग अनुरोध पनि गर्न चाहन्छु, यो भिडियो सेयर गरिदिनुहोला र उहाँको छोरीसम्म पुर्याउनका लागि र छोरीलाई घरसम्म फेरि फिर्ता ल्याउनका लागि र बुवा र आमाको त्यो प्रतीक्षाको घडीलाई समाप्त गर्नको लागि पनि तपाईँ हामी सबै मिलेर सहकार्य गरौँ र यहाँहरूले यो भिडियो सम्बन्धित ठाउँसम्म पुर्याउनका लागि सहयोग गरिदिनुहोला। र यसपछि उहाँको छोरी यदि कन्ट्याक्टमा, सम्पर्कमा आउनुभयो र बुवा आमासँग फेरि भेट्ने अवस्था रह्यो, सकेसम्म रहोस्, हामी सबैको कामना छँदैछ र त्यो रहेको अवस्थामा पनि फेरि तपाईँहरूसँग हामी अपडेटमा आउनेछौँ। अहिलेको लागि thank you so much.